नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मुख्यत नीतिगत र व्यवहारिक दुवै पक्षमा सूची नै तयार गरेर श्रम क्षेत्रको सुधारमा केन्द्रित रहेको जनाएको छ। आजको कार्यक्रममा हामी श्रम क्षेत्रका समस्या र वैदेशिक श्रमिकका समस्याहरु हल गर्न मन्त्रालयले गरिरहेको विशेष काम कारवाहीका सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। साथमा सूचना, जानकारी र सन्देशहरु पनि रहनेछन्। कार्यक्रम सुन्दै रहनुहोला।
भाइ, मलाई अलिकति पैसा दिनुस् न त।
काम भन्दा अगाडि नै पैसा?
धरो धर्म विश्वास गर्नुस् न भाइ, मैले तपाईलाई मात्र विदेश पठाउन ला र सयौंलाई पठाइसकेको छु, एकदमै खुसी छन्, पैसा पनि पठाइरहेछन्। यसो गर्नुस् न, मलाई अलिकति एडभान्स दिनुस्, मेडिकल सेडिकल टाकटुक सबै मिलाइहाल्छु म।
सावधान! धर्मको नाममा कसम खाएर विभिन्न बहाना बनाएर जो कोहीले पनि तपाईलाई झुक्क्याउन सक्छन्। त्यसैले वैदेशिक रोजगारमा जाँदा तोकिएको स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराएर विश्वसनीय म्यान पावर कम्पनी मार्फत नै जानुपर्छ। पैसा बुझाएपछि भरपाई अनिवार्य रूपमा लिनुपर्छ, नत्र ठुलो धोका होला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मुख्यत नीतिगत र व्यवहारिक दुवै पक्षमा सूची नै तयार गरेर श्रम क्षेत्रको सुधारमा केन्द्रित रहेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका श्रमिकका समस्याहरूलाई नीतिगत र व्यवहारिक रूपमा नै पहिचान गरी समाधान गर्ने कार्यहरू गरिरहेको जानकारी दिनुभएको छ। यस्तै मन्त्री भण्डारीले कतिपय मुलुकहरूसँग रहेको द्विपक्षीय सम्झौतालाई श्रम मैत्री बनाउन कूटनीतिक पहल गर्ने र सम्झौता नभएको मुलुकहरूसँग सम्झौता गर्ने काम भएको जानकारी दिनुभएको छ। मुख्यतः श्रम क्षेत्रका समस्या र वैदेशिक श्रमिकका समस्याहरू हल गर्न मन्त्रालयले गरिरहेको विशेष कामका सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं।
नेपाल सरकारले वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न कामहरू गर्दै आएको छ। के कुराहरूलाई विशेष ध्यान दिनुभएको छ यहाँले?
हामीले मुख्य रूपमा श्रमिकहरूको मर्यादित ढंगको सेवाका अवसरहरू सुनिश्चित गर्ने नै हो। विदेशमा गएका कामदारहरूको हकहित र उनीहरूले भोगिरहनु परेका पीडाहरूलाई चाहिँ हामीले मुख्य रूपमा चाहिँ दुई भागमा विभाजन गरेका छौं। नीतिगत रूपमा हल गर्नुपर्ने विषयहरूलाई हामीले एउटा सूची बनाएका छौं, जसमा चाहिँ विशेष गरी विगतमा यो स्वास्थ्य परीक्षणमा अधिक भार पर्न गएका कुराहरू, सामाजिक सुरक्षा कोषसँगको उनीहरूको आबद्धतालाई उनीहरूको हकहितका लागि सुनिश्चित गर्नुपर्ने, त्यसै गरी कैयन मुलुकहरूसँग अहिलेसम्म हाम्रो चाहिँ श्रम सम्झौताहरूलाई अझ श्रमिक मैत्री बनाउने के प्रयासहरू गर्ने, त्यसका लागि कूटनैतिक रूपमा चाहिँ पहल गर्ने र ती श्रम सम्झौता नभएका मुलुकहरूसँग सम्झौताहरूलाई अगाडि बढाउने, जस्तो अहिले हामीले इजरायल, साउदी अरब, कुवेतलाई रिसेन्टली यसमा हाम्रो श्रम सम्झौताहरू भइसकेको छ र यसले हाम्रा जति पनि श्रमका हकहितका कुराहरूलाई चाहिँ नयाँ ढंगले परिमार्जन गरेका छौं। त्यसै गरी उनीहरू विदेशमा रहेकाहरूलाई त्यो सेफ हाउसबाट उद्धार गर्ने, कानुनी रूपमा फँसेकाहरूको लागि पनि के कसरी उद्धार गर्न सकिन्छ, त्यसको संयन्त्र कसरी विकास गर्ने भन्ने एउटा पाटो भयो, जसमा चाहिँ हामीले नीतिगत रूपमा सुधारका केही प्रयासहरू गरेका छौं। त्यसै गरी जस्तो इराकमा गएकाहरू जो चाहिँ त्यहाँ रेजिडेन्सियल भिसामा बसेका छन् तर काम गरिरहेका छन्, तर नेपाल आवत जावत गर्नका लागि चाहिँ उनीहरूलाई चाहिँ अभिलेखीकरण नगरेर उनीहरूलाई श्रम स्वीकृति नदिएका कारणले गर्दाखेरि उनीहरूको नेपालको सम्बन्ध विच्छेद भएको अवस्था थियो, त्यो पनि हामीले हल गर्यौं। अहिले रिसेन्टली त्यो क्याबिनेटले त्यसलाई चाहिँ आवत जावतको लागि चाहिँ गर्न र श्रम स्वीकृति दिने व्यवस्था मिलाएको छ। डेस्टिनेसन कन्ट्रीहरूले उहिले नै खारिज गरिसक्यो, तर हामीले चाहिँ अनावश्यक रूपमा प्रयोगमा आइरहेका जस्तो जापानको जितको जानहरूबाट सञ्चालन गरेको कुराहरू, यी कुराहरूलाई पनि अब हामीले चाहिँ अहिले खारेज गरेका छौँ। यो एउटा नीतिगत रूपमा चाहिँ गर्नुपर्ने कुरा हो भने अर्कोतिर चाहिँ अब हामीले स्थानीय स्तरमा चाहिँ हुने शोषणहरू, यिनीहरूका विरुद्ध भइरहेका ठगी उजुरीहरूमा चाहिँ प्रभावकारी ढंगले कारवाही गर्नका लागि हामीले एउटा चाहिँ त्यो वैदेशिक रोजगार विभागभित्रका उजुरीहरू, गुनासाहरूलाई चाहिँ विस्तृत रूपमा अध्ययन गर्नका लागि चाहिँ एउटा छुट्टै स्पेशल टास्क फोर्सको अवधारणा अनुरूप यसलाई चाहिँ काम गर्ने गरी चाहिँ त्यसको एउटा छुट्टै समूह गठन गरिएको छ।
छुट्टै कार्यदलका कुरा गर्नु पनि यसले कसरी काम गर्छ? योभन्दा अगाडि पनि वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू ठगीमा परेका व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा पनि उपचार गर्ने व्यवस्था थियो, त्यो अलिक प्रभावकारी नभएर नयाँ ढङ्गले जान खोज्नु भएको हो या कसरी हो, के हो यो?
मूल रूपमा के हो भने ठगीका उजुरीहरू चाहिँ अत्यधिक भए, तर त्यसमा चाहिँ हाम्रो जुन संयन्त्र छ त्यो प्रभावकारी भएन, जसले गर्दाखेरि चाहिँ वार्षिक रूपमा 3000 4000 को संख्यामा उजुरीमा परिरहने, बीचमा चाहिँ धेरै त्यो श्रमिकहरू चाहिँ ठगी, कृत्य कागज, जालसाजी, संगठित अपराधको जालोमा पर्ने र त्यसलाई चाहिँ प्रभावकारी ढंगको संयन्त्र नभएका कारणले गर्दाखेरि र थोरै जनशक्तिका कारणले गर्दाखेरि पनि र कैयन निकायहरूमा समन्वय गर्नुपर्ने ठाउँहरूमा समन्वय पनि प्रभावकारी ढंगले नभएको, अब संगठित अपराधसँग जोडिएको हुनाले यो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लगायतका कैयन चेलीबेटी बेचबिखनका कैयन संयन्त्रहरू त्यसमा कार्यरत नै छन्। त्यसले उनीहरूसँग पनि समन्वय गर्नका लागि चाहिँ एउटा स्पेशल टास्क फोर्स चाहिँ नेपाल प्रहरीको सीआईबी लगायतका यस्ता युनिटहरूबाट आएका अनुसन्धान अधिकृतको समूहहरूलाई हामीले यहीँ पहिला गरिरहेको संयन्त्र छ त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउनलाई सहयोग गर्नका लागि यो संयन्त्रको स्थापना गरिएको छ। पहिले नै अब हामीले माग गरेको जनशक्ति नै हो, त्यो श्रम विभागबाट श्रम मन्त्रालयले नै हामीले यसको प्रभावकारिताको लागि नेपाल प्रहरीको सहयोग चाहिन्छ भन्ने कुरा उहाँहरूले पत्रसाथ अनुरोध गरेकोले अहिले त्यसलाई कार्यान्वयनमा लिएर गइरहेको हो हामीले।
यो बाहेकका केही नीतिगत समस्याहरू पनि समाधान गर्दै हुनुहुन्छ कि नीतिमा भएका चाहिँ अप्ठ्याराहरूलाई पनि परिमार्जन गर्ने काम गर्दै हुनुहुन्छ?
जस्तो हामीले जितको खारेज गर्यौं, हामीले इराकका कुराहरू पनि खारेज गर्यौं र कैयन कुराहरू चाहिँ अलिकति श्रम मैत्री बनाउनका लागि अब हामीले ती निकायहरूसँग सम्बन्धित देशहरूसँग चाहिँ पहल गरेर ती सन्धि सम्झौताहरूमा चाहिँ हामीले यो श्रमिक मैत्री बनाउने किसिमका प्रयासहरू भएका छन्। त्योदेखि बाहेक पनि अब यसलाई श्रम स्वीकृतिलाई अझ कसरी सहजीकरण गर्ने, यो व्यक्तिगत भिजिट भिसा र यो कन्सल्टेन्सीहरूबाट भइरहेका व्यतिथिहरूलाई पनि कसरी लिएर जाने, त्यहाँ चाहिँ नीतिगत रूपमा चाहिँ कहाँ इन्टरभेन्सन आवश्यक छ भन्ने कुराहरू पनि हामीले वर्कआउट गरिरहेका छौँ। अब यसमा चाहिँ भिजिट भिसा सहजीकरण गरिदिँदाखेरि पनि दुरुपयोग हुने अनि त्यसलाई अलिक कसिलो बनाउँदाखेरि पनि अलिक चोर बाटोबाट जाने, यी सबै कुराहरूलाई चाहिँ अब हामीले हेरेर अझ नीतिगत र कारबाही यो दुईटै प्रक्रियालाई चाहिँ प्रभावकारी ढङ्गले सँगसँगै लिएर जानुपर्ने छ भन्ने मलाई लागेको छ।
वैदेशिक रोजगारीको सन्दर्भमा नीतिगत समस्या बढी छन् या व्यवहारिक समस्या छन्, के पाउनु भएको छ? यहाँको अध्ययनले के देखाउँछ?
मूल रूपमा दुईटै कुराहरू छन्। एउटा कुरा के छ भने बदनियतपूर्ण ढङ्गले आएका केही नीतिहरू जसले चाहिँ अनावश्यक रूपमा चाहिँ ती श्रमिकहरूलाई चाहिँ पीडा पुग्न गएको छ, एउटा ती कुराहरू पनि छन्। जस्तो हामीले स्वास्थ्य बिमाहरू गराइदिए नीतिगत रूपमा भने हामीले उसलाई चाहिँ व्यक्ति व्यवहारहरू पर्ने गरेर झन् अघि 9,500 सम्म पुर्याएको थियो, अहिले पनि 6,500 कायम छ। त्यस्ता कुराहरूलाई पनि हामीले नियन्त्रण नगरेका कारणले गर्दाखेरि थुप्रै मेडिकलका समस्यासँग जोडिएका समस्याहरू नीतिगतका कारणले गर्दाखेरि त्यसको असर चाहिँ व्यवहारमा पर्न गएको छ। त्यसै अभिमुखीकरण तालिमका कुराहरू, त्यसैले नीतिले सफा नियतले नआएको नीतिका कारणले गर्दाखेरि पनि थुप्रै किसिमका चाहिँ व्यवहारिक समस्याहरू उत्पन्न भएका छन्। व्यवहारमा पनि अब हामीले तिनीहरूलाई न्याय दिनुपर्छ भन्ने किसिमका कुराहरूतर्फ त्यति सक्रिय रहेको देखिएन। ती श्रमिकहरू जसले आफ्नो खुन पसिनाहरू बगाएर यत्रो चाहिँ रेमिट्यान्सहरू भित्राइरहेको हुन्छ, जसको भरमा हाम्रो मुलुकको अर्थतन्त्रको मुख्य स्रोतको रूपमा अहिले जुन छ, त्यसैका श्रमिकको हकहितलाई चाहिँ वेलकमिङ इन्भाइरोमेन्ट भएन। त्यो वेलकमिङ इन्भाइरोमेन्ट चाहिँ जस्तो तपाईँको फिलिपिन्स लगायत कैयन कन्ट्रीहरूले आफ्नो तिनीहरूलाई विशेष योगदानकर्ता सम्मानित नागरिकका रूपमा चाहिँ उनीहरूलाई चाहिँ त्यसरी व्यवहार गरेको देखिन्छ। उनीहरूको लागि छुट्टै एउटा एयरपोर्टमा गर्ने व्यवस्थाहरू, राहदानीमा गर्ने व्यवस्थाहरू, यी सबै कुराहरूलाई चाहिँ श्रमिक फ्रेन्डली बनाएको अवस्था जस्तो फिलिपिन्सले गरेको देखिन्छ। त्यसले हामी कहाँ पनि यो कुराहरू चाहिँ नभएको कुराहरू देखिन्छ एउटा तर्फ भने, अर्कोतर्फ त्यसको प्रभावकारी कार्यान्वयन नगरेका कारणले गर्दाखेरि त्यो वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू चाहिँ ठगिने र त्यसमा चाहिँ बदनियतपूर्ण तरिकाले त्यसलाई चाहिँ हरेक समूहहरूबाट त्यो चाहिँ फस्ने गरेको देखिन्छ। त्यसैले यो दुईटै कुराहरू उत्तिकै आवश्यक छ भन्ने मलाई लागेको छ।
यी कुराहरूलाई समाधान गर्नको लागि कति समय जति लाग्ला जस्तो लाग्छ यहाँलाई?
यो निरन्तर गर्ने प्रयास हो। यो निरन्तर चाहिँ एउटा चाहिँ हुने प्रयास हो। सुधारको प्रयासहरू चाहिँ जहिले पनि एउटा प्रक्रियामा आउने कुराहरू हुन्छन्। अब यसलाई चाहिँ यो समयावधि भन्दा पनि यसलाई चाहिँ अब कस्तो हो भने यसलाई मूलभूत रूपमा चाहिँ पोलिसीगत रूपमा चाहिँ हामीले डिपार्चर गर्ने ठाउँहरूलाई चाहिँ समयमै गरिदियौँ भने अनि त्यसले चाहिँ एउटा कोर्स करेक्सनमा लिएर जान्छ। मुख्य रूपमा भनेको के हो भने कोर्स करेक्सन कसरी गर्ने भन्ने कुरो चाहिँ मन्त्रालयले त्यसमा चाहिँ ध्यान दियो भने यो सुधारका प्रक्रियाहरू आफसे आफ आकर्षित हुन जान्छन् भन्ने लाग्छ मलाई।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारी। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने विषयमा सरकारले श्रम क्षेत्रको सुधारमा केन्द्रित भएर गरिरहेको काम कारबाहीका बारेमा जानकारी दिनुहुँदै।
अधिकांश नेपालीका लागि देश छाडेर विदेश हुनु रहरभन्दा बाध्यता हुने गर्छ। सुन्दर भविष्यको सपना बोकी विदेश पलायन हुने सम्पूर्ण नेपालीका लागि सुरक्षित वैदेशिक रोजगार अपरिहार्य बन्दै गएको छ। वैदेशिक रोजगारको क्रममा कुनै पनि अप्रिय घटना, घातक रोग, गम्भीर दुर्घटना वा अङ्गभङ्ग जस्ता भवितव्य घटनाहरूको सामना गर्नु परेको खण्डमा श्रमिक वा श्रमिकको परिवारलाई आकस्मिक आधारको आवश्यक पर्दछ, जुन वैदेशिक रोजगारमा जाने श्रमिकलाई बोर्डको कल्याणकारी कोषमा आबद्ध भई आधिकारिक संस्थाबाट म्यादी बिमाको सेवाले प्रदान गर्दछ, जुन लिनु आवश्यक मात्र नभएर अनिवार्य पनि छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले एनसीएचएल को सहकार्यतामा विदेश जानु अघि श्रमिकले कल्याणकारी कोषमा आबद्ध हुन गर्नुपर्ने भुक्तानी रकम कनेक्ट आइपिएस मार्फत सजिलै सङ्कलन हुने व्यवस्था गरेको छ। उक्त सहकार्यमा नयाँ आयाम थप्दै बोर्डले विदेशमा हुँदा कुनै पनि अप्रिय वा दुखद घटना घटेको क्रममा श्रमिकलाई प्रदान गरिने आर्थिक सहायता एनसीएचएल को एनपीआई प्रणाली मार्फत सिधै पीडित वा पीडितले तोकेको नजिकको हकवालाको बैंक खातामा निकासी गर्ने जस्ता महत्त्वपूर्ण सेवा विगत लामो समयदेखि सञ्चालन गर्दै आइरहेको छ। वैदेशिक रोजगार बोर्डले कल्याणकारी कोषमा आबद्ध भएका कुनै पनि श्रमिकको विदेशमा मृत्यु भएमा मृतकको शव नेपाली भित्र्याउन, शव ढुवानी गर्न, घातक रोग लागेमा औषधि उपचार सहयोग, मृतक कामदारको नजिकको हकवालालाई आर्थिक सहायता दिन, बिरामी वा अङ्गभङ्ग भएमा पाइने आर्थिक सहायता, छात्रवृत्ति सहायता, कामदारको उद्धार तथा खोज तलास, कानुनी प्रतिरक्षा, महिलाका लागि शुल्क शोध भर्ना, पीडीओटी र विदेशमा सहयोगका लागि नेपाली दूतावाससँग समन्वय गर्ने लगायतको कल्याणकारी सेवाहरू प्रदान गर्दै आएको छ। यसै क्रममा कुनै पनि श्रमिकले रोजगारीको सिलसिलामा विदेश जानु अघि वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा आबद्ध हुन तथा आधिकारिक संस्थाबाट म्यादी बिमाको भुक्तानी गर्न कनेक्ट आइपिएस एक सहज प्लेटफर्म हुँदै आएको छ। यसका लागि इच्छुक श्रमिकले कनेक्ट आइपिएस एप वा कनेक्ट आइपिएस को वेबसाइट www.connectips.com मा लगइन गरी पेमेन्टमा गएर गभर्नमेन्ट अफ नेपाल भित्र रहेको DOFE welfare र DOFE इन्स्योरेन्समा आवश्यक विवरण दखिला गरी सजिलै भुक्तानी गर्न सक्दछन्। विदेश जानु तपाईको बाध्यता भए पनि सुरक्षित वैदेशिक रोजगारी तपाईको बुद्धिमान निर्णय हो। बेलैमा कल्याणकारी कोषमा आबद्ध हौं र यसको भुक्तानी कनेक्ट आइपिएसबाट ढुक्कैसँग गरौँ।
लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।